भो त अब।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली हास्य टेली श्रृङ्खला भो त अबको निर्माता मेखबहादुर गुरुङ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार पनि छ क्या त। अनि म चाहिँ छ नि यो भो त अब टेलिसिरियलको दादा गरेँ क्या त। मेरो तर्फबाट पनि हरूलाई झक्कास पाराको ढोग छ, अन्त सलाम छ क्या त। हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्ट होइन त गुरुङ दादा?
हो त।
यो प्रेरणा इन्टरटेनमेन्टको प्रस्तुति भो त अबलाई जसरी हजुरहरूले हरेक दिन खाना खानुहुन्छ, जसरी नियमित काम गर्नुहुन्छ नि, यसलाई हरेक हप्ता तपाईँहरूले आफ्नै कथा आफ्नै व्यथा सम्झेर होइन त गुरुङ दादा, चक्कास पाराले यसलाई हेरिदिनुहोस्, यसलाई लाइक गरिदिनुहोस् अनि
हो नि। सब्सक्राइब गरिदिनुहोस्,
सेयर गरिदिनुहोस्। अनि के कमेन्ट छ त, यसलाई अझ रोचक, अझ घोचक, अझ राम्रो बनाउनुको लागि के सल्लाह सुझाव छ नि त गुरुङ दादा?
हो नि,
हजुरहरूले दिनुहोस्। हजुरहरूको सल्लाह सुझाव नै हाम्रो सिरियलको मार्ग निर्देशन बन्छ कि कसो हो गुरुङ दादा?
हो नि त।
त्यसैले please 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 don't forget to see, don't forget to watch भो त अब।
Please please forget to watch.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफो लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल। सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
होइन हौ भाइ, तिमी किन एक्लै टोलाएर बस्नुभएको? के भयो तिमीलाई भन त? भन न भन, तिमी त एकदम पिर मानेर बसिरहेको रहेछौ त, के भयो?
म नटोलाएर के गरौँ त गुरुङ दाई? म टोलाउँदा दैवलाई खुसी मिल्छ? मेरो आँसुमा पौडी खेल्न चाहने दैव छ गुरुङ दाई, त्यही भएर दैवको लागि आँसु बगाउँदैछु गुरुङ दाई। मलाई पनि धेरै पढ्ने, धेरै पैसा कमाउने सपना नआइदिएको भए सायद 72 साल वैशाख 12 गते म पनि परिवारसँगै घरमै हुन्थेँ गुरुङ दाई। अनि म यसरी एक्लै टोलाएर बसिरहनु पर्दैन थियो। आज बुवाको मुख हेर्ने दिन रहेछ, त्यही भएर यहाँ आएर बसेर बुवाको अनुहार सम्झिँदै थिएँ गुरुङ दाई।
ल भो भाइ, तिमी पिर नगर, ल हिँड जाउँ, तिमी पनि मेरो बुवाको मुख हेर्न जाउँ। यसो सारतिर गयो भने तिम्रो पिर मर्का पनि भुल्छौ। ल हिँड, ल आउनु हिँड।
ओ भाइ यता कति एकपल्ट हिँड्छ भने सधैँ यसरी टोलाएर चाहिँ जिन्दगी चल्छ तिम्रो? यता हो बाटो। कस्तो मान्छे भयो, साइको त साइको, अब चिन्ता नगर।
भो त अब।
ल नमस्ते।
नमस्ते मामा।
ल नमस्ते भान्जी। हजुर
ए अनि तकै दिदी त भिन्यम बेल
कहाँ भने जस्तो हुन्छ त, उहाँ गाडी नपाएर मान्छे गाडी कुर्दा कुर्दा आउँदा आउँदै यसरी ढिलो भयो। ल बा दर्शन ल।
आइपुग्यो। ल ल ल ठिकै
आइपुग्यो। ल सन्चै छौ?
मासु नै खाए।
छ, ठिकै।
ल ल ठिकै छ।
आज औँसीको दिनमा त्यहीँ आइपुग्यो बाबु, घरमा सबै ठिकै छ।
बुवा गाउँतिर सबै ठिकै छ, नाता नातिनीहरू सबै ठिकै छ, केही चिन्ता नलिनु।
ल
अनि बुहारी चाहिँ उसको पनि आज चाहिँ बुवाको मुख हेर्ने भनेर माइतीतिर गएको छ। अरू घरतिर सबै ठिकै छ। अब छिमेकीहरू गाउँतिर अब पानी परेछ, यसपालि चाहिँ धान छिटै रोपियो, कोदो पनि रोपियो, एकदम राम्रो भएको छ।
अच्छा।
अनि अहिले त धेरै पानी पऱ्यो भएर अब गाडीले अलिकति समस्या भयो, किनभने अस्ति बाटोमा चाहिँ पहिरो गएर त्यसले गर्दा अब बाटो बनाउँदा बनाउँदा अब आज चाहिँ हामी चाहिँ गाडी ढिलो भयो, माथिबाट आज ढिलो आयो। अब केही चिन्ता नलिनु, अब हामी दसैँमा म तपाईँलाई चाहिँ लिन आउँछु, गाउँ जाने है।
होस् बाबा, होस् होस्।
बाजे हजुरले मेरो लागि गाउँबाट के ल्याइदिनु भयो?
साइलो बाजे अहिले त आउँदा त यति ढिलो भयो, रित्तै आएछ हौ। साइलो बाजेको झोलो हेर्नु त रित्तै छ।
ल दिदी पनि नातिनीले के किन धेरै चाहिन्छ र, एउटा चक्लेट दिए त खुसी भइहाल्छ नि, होइन त भान्जी?
हो त नि मामा।
ए नातिनी पनि यति ठुलो भइसकेछ, म त गाउँको गाउँ हेर्नु अब कामको फुर्सद नभएर म त आउन पाइनँ, ए यति ठुलो भइसकेछ नातिनी पनि।
हजुर हजुर, त्यही त नि।
ल ल ल
आई गफ मात्रै लदिमा आई बाउ फक्यान हाई चबसे गए टिप गयो पिबो चबिबो सले गफ मात्रै लदिबा चबसे टिसे।
ल ल ल ठिक छ, ल ल छिटो भाँडा ल्याऊ, ढिलो भयो।
सुरु लिमु प्राल हाजिल सैलम तले हाया काउँ।
गफला के ल अब गाउँबाट के पाउनु र, भरे केरा ल्याइदिन्छु।
प्लास्टिक उता हटाइदिनु।
ल आज कुशी औँसी बुवाको मुख हेर्ने दिन भनेर मैले गाउँबाट आएर चाहिँ बुवाको मुख हेरेँ। ल
मान्छेको नि।
लिनु भयो।
तेरो जिन्दगी पनि जिन्दगी, मेरो जिन्दगी पनि जिन्दगी। तँलाई कति आनन्द छ है। तँ पनि प्राणी, म पनि प्राणी। पानीमा बसेको छस्, आनन्दसँग पौडेको छस्, कति मजा छ तेरो जिन्दगी। हेर त मलाई कति गाह्रो छ, कमाउनु परेको छ, घर बनाउनु परेको छ, अझ बिहे घर, छोराछोरी, परिवार, स्वास्नी, गरगहना, गाडी मोटर, कति गाह्रो छ विवेकशील प्राणी भएर जन्मेका मान्छेहरूलाई। त मलाई कुरेर बस है, म पनि अर्को जुनी माछा नै बनेर जन्मन्छु, अनि तँ र म सँगै पौडी खेलाउँला यसै गरी।
अच्छा होइन, बुढो मान्छेलाई विश्वकप अझै सकेको छैन कि क्या, ढङ्गी लागिरहेछ जस्तो छ त।
अन्त विश्वकप पनि सकियो हो, साउन महिना पनि त सकियो नि। साउन महिनामा बेच्ने मेथी त किन भदौ महिनामा बेचिरहेछस् हँ? आमामामामामा, तँलाई मैले यो दोबाटोमा देख्न नपरोस् भनेको होइन। अब आइन्दा फेरि यो दोबाटोमा तँलाई देखेँ भने नि तँलाई फुटबल हाने जस्तो हानेर माथि पुर्याइदिन्छु नि। Got it, okay? Got it?
होइन, बुढो मान्छेले त व्यापार बिजनेस गरेको त देख्नै सक्दैन बा।
ल्याङ गर्छ।
कहाँ पुग्यो होला मेरो टेबल?
ओ गोफले, के हो यत्रो यत्रो मुख लाएर हिँडेको छस् त? कहाँ जान लाला भन् त?
बुढो मान्छे, यो गाउँको मान्छेले मलाई त गरी खानै नदिने भए। दैवले त मलाई हेपो हेपो, यो गाउँको मान्छेले सहित हेप्न थाले।
ओ गोफले, तैँले भन्न खोजेको चाहिँ के हँ? सिधै भन् त, यसरी कुरा नघुमा त।
तल दो बाटोमा मेहन्दी पसल खोलेको थिएँ, डाँडा घरे कि के गरे भन्नेले मेरो टेबुल सेबुल नै लात्तीले हानेर उडाइदियो दादा। अनि मलाई पनि बेसरी गाली गर्यो।
त्यो डाँडा घरको त नियतै ठिक छैन, सिधै मान्छे बिहार्न खोज्छ। त्यसलाई मैले भेटेँ भने ठिक पारिदिन्छु। तँ नाति, म पनि त तेरो दादा होइन भने। ल भन्, त्यो मान्छे कहाँ छ अहिले?
कता छ कता छ, तर दादा त्यो मान्छे यही गाउँमा छ।
ए ल, त्यसो हो भने त अहिले घर जा होइन, सत्य तथ्य बुझेर म आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइदिन्छु। तँ अहिले घर जा बाबु, ल जा,
हस् दादा।
ल जा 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 जा। गोफले पनि गोफले नै छ भने।
होइन हौ भाइ, के हो तिम्रो पारा? यो बल्ल बल्ल पिच गरेको बाटो कोदालो लगाएर भत्काउने? पख तँलाई यो गाउँको विकासमा तैँले अवरोध गर्ने होइन, तँलाई म नाङ्गे झार बनाएर यो गाउँबाट निकालेर नगरिकन कहाँ छोड्छु त? पख तँलाई।
जाऊ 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 जाऊ, तिम्रो बल र बुद्धिले भ्याएसम्म गर ल जाऊ। तिम्रो खलको यही त सोच थियो नि होइन, मलाई गाउँ निकाला गर्ने। तिमी नआउन्जेलसम्म म यहीँ बसिरहन्छु। ल ल जाऊ।
के हो बाबुराजा, त्यसरी हात हराइदियो आज त?
कुरो यसो हो गुरुङ दाइ, गाउँमा अस्ति भर्खरै बाटो बनाएको छ नि, त्यो पिच गरेको एक वर्षै भएको छैन। साइकलले आफ्नो बारीको पाटो छेउमा कोदालोले खनिरहेको छ। होइन, यसलाई त गाउँले मिलेर कारवाही गर्नु पऱ्यो।
के भन्छ यो? त्यस्तो राम्रो मान्छे गाउँको विकास भएन भनेर चाहिँ चिन्ता गर्नेले बाटो खान्छ त, त्यसले नचाहिने कुरो गर्छ यार।
हो भने गुरुङ दाइ, मैले आफ्नै आँखाले देखेको सुनेको कुरा भनेको तपाईँलाई मैले।
मलाई त तिम्रो कुरा पत्याएन है बाबुराजा, त्यसलाई त त्यस्तो गर्नु त नपर्ने
पत्यार नलागे त्यहाँ गएर हेरे भइहाल्यो नि, त्यो त्यही छ। तर त्यसलाई चाहिँ छोड्नु भएन है गुरुङ दाइ, त्यसलाई जसरी हुन्छ कारवाही गर्नै पर्यो।
हो र। त्यसो भए म एकचोटि गएर कुरा बुझ्छु, वास्तविक कुरा के रहेछ। खासै उसले त त्यस्तो त गर्नु त नपर्ने।
होइन, मेरो कुरा त्यसै कहाँ पत्याउँथेन गाउँलेहरूले, अब भने मजा आउने भयो। यी गाउँलेहरूले संरक्षण गरेर राखेको मान्छेलाई यी गाउँलेहरूले नै संवाद गर्ने भए।
होइन नानी, कता हिँड्यौ हतारिँदै हजुरको कृपाले?
त्यहाँ तल तुलसी बाजेको बारीसम्म पिच भएको बाटो थियो नि, हो त्यो त साइकलले भत्काउँदैछ अरे।
विनाशकाले विपरीत बुद्धि भनेको यही हो। बल्ल बल्ल भएको पिच त्यही पनि भत्काए रे।
पत्याउनै नसकेको भएर एकचोटि हेर्नै पर्यो भनेर हिँडेको नि।
यही बेला दाजु पनि आफ्नो घरमा छैन, तै पनि हेरेर आउनु पर्यो। हिँड नानी, हेरेर जाउँ।
हुन्छ जाउँ जाउँ।
अन्त हौ सोना के गर्दै हो अन्त?
ए यहाँ बस्ती भाउको धन्दा गर्दैछु दिदी।
अन्त त्यहाँ बनिरहेको पिच त पुरा साइकलले भत्काइरहेको छ अरे नि त आफ्नो बारीमा।
होइन के भन्दै हुनुहुन्छ दिदी? होइन होला।
बाबु राजा र गुरुङ दाइले पुरा कुरा गरेको अरे, गोफ्लेले सुनेको अनि मलाई भनिरहेको नि त।
गुरुङ दाइ चाहिँ गइसक्नु भयो अरे, पुरा लमी पनि जाँदैछ अरे, हामी पनि जाउँ न त।
दादाले यस्तो गर्लान् जस्तो त लाग्दैन थियो मलाई, तैपनि हामी पनि जाउँ न त, जाउँ, के भएको रहेछ बुझौँ।
कति नै गाउँको विकास गर्छु भन्दै हिँड्ने होइन, देख्नुभयो त यो बौलाको ताल।
यो गाउँमा यति राम्रो मान्छे होला भनेर त मलाई सहयोग गर्ला भनेको त यही हो त ताल। यसलाई त म
पर्खनुहोस् अङ्कल, यो बाटो दादाले भत्काउनु भएकै होइन, किन आत्तिनुहुन्छ अहिले? भएको के हो बुझौँ न पहिला।
यो के हो यो? यो कोदालोले खनेको मेरो आफ्नै आँखाले देखेको। ल हेर्नुहोस् त यो के हो यो?
तपाईँले त यो बाटो आज दादाले कोदालोले भत्काएको देख्नु भएछ, तर मैले त यो बाटो हिजै बजार जाँदाखेरि भत्किसकेको देखेको थिएँ त।
यो बाटो त अस्ति एउटा गाडी आउँदै भत्किन लागिसकेको थियो गुरुङ दाई। यो बाउरा त झुट कुरा बोल्दैछ।
त्यही त नि, त्यसरी बाटै भत्काउने जस्तो चाहिँ लाग्दैन थियो मलाई नि।
देख्नेको आँखा फुटे, सुन्नेको सही भनेको यही हो। बल्ल आज आएर प्रमाणित भयो। होइन, यसैले सपोर्ट गर्छ सबै गाउँलेहरूले, काम बिगार्ने यो। ल हेर्नुहोस् त के हो यो ताल?
होइन है भाइ, वास्तविक कुरा के होला भन त।
यसले त ढाँटिहाल्छ नि, गाउँहरूको भयभरको मान्छेले यसकै सपोर्ट लिन्छ।
तिम्रो कुरा पत्याएर त म आएँ, यथार्थ कुरा के हो बुझ्न देऊ मलाई। तिमी एकछिन बख। लो भन भाइ, वास्तविक कुरा के हो?
ल हेर्नुहोस् गुरुङ दाइ, भएको चाहिँ यही हो। हेर्नुहोस्, मेरो यो पाटामा बदम लाएको थिएँ कि पोहोर मैले, त्यो बदम खन्छु अनि 2 दिनपछि पिच गरौँला नि त भनेको, अँ मानेनन्, झ्याप्पै ल्याएर पिच हानिदिइहालेँ। कौवा रुखमा बसेर हेरिरहेको छु मेरो आरा पुर्दियो भनेर। भरे त कौवाले आएर पिच उक्काएर बदम खोसेर खाइदियो हेर्नुहोस्। अनि त्यसपछि यसो काम गर्दै थिएँ त्यहाँ, कौवाले बदम खोसिरहेको देखेँ। अनि त्यहाँबाट आएर चाहिँ यसो तलबल लगाएन भयो भने खानुहुन्छ नि त आफूले पनि भनेर फोहोरिन थालेको, यस्तो आरोप लगाइदियो मलाई। अब हामी जस्ता निमुखा गरिब बोल्न नसक्नेले यो गाउँमा कहाँ बस्न सक्छन् र गुरुङ दाई? अब यी देखिहाल्नु भयो नि।
के हो बाबुराजा, तिमीलाई यो गाउँको राम्रो मान्छे भनेर हामीले तिमीलाई ठेक्का जिम्मेवारी दियो, तिमीलाई यसरी कच्ची बाटो बनाउने हो?
बाटो कच्ची होइन हो गुरुङ दाई, उहाँले त बलियै बाटो बनाउनु भयो हो होइन, तर हाम्रो गाउँको कागको चुच्चो बलियो भएको नि।
ल यी दाइलाई अख्तियारलाई बोलाएर तुरुन्त जिम्मा लगाइहालौँ त। यी दाइले त गल्ती गरिसक्नुभयो। यसरी विकास निर्माण कार्यमा ढिला सुस्ती गर्ने, लापरवाही गर्ने, घुस खाने यस्ता भ्रष्टाचारीहरूलाई त हामी सबैजना मिलेर उजुरी गर्नुपर्छ। यस्ता मान्छेहरू चाहे आफन्त हुन्, चाहे छिमेकी हुन्, चाहे जोसुकै हुन्, चाहे हामीले भोट लगाएको मान्छे हुन्, यस्ता मान्छेहरूलाई हामी कसैले पनि छोड्नु हुँदैन। अनि अर्को कुरा, हामी सबैजना विकास निर्माण कार्यमा चाहिँ सचेत हुनुपर्छ।
हाम्रा गाउँमा जुनै सुकै विकास निर्माणका काम हुन्छ भने ती निर्माण कम्पनी र हामी उपभोक्ता बसेर कसरी गर्ने, के गर्ने, कस्तो भइराखेको छ प्रत्यक्ष रूपमा निगरानी गर्ने हो भनेदेखि विकास निर्माणका काम एकदमै राम्रो हुन्छ। यदि हामीले भने चाहिँ काम भएन, उपभोक्ताले भने चाहिँ काम भएन भने सम्बन्धित निकायमा जाने र हामीले उजुर बाजुर गर्ने हो भनेदेखि यस्ता कच्ची बाटा बनाउनेहरू, 6 महिना नबित्दै धारामा पानी नआउने धारा बनाउनेहरू, पोल गाडेको 2 महिना नभइकन बिजुलीका खम्बा ढल्ने काम गर्नेहरूलाई त अख्तियारले लगेर कारवाही गरिहाल्छ।
तिम्रो गाडी यो कसरी आयो भन्ने बल्ल थाहा पाएँ मैले।
एकछिन एकछिन एकछिन।
ल बाबु राजा, अब अख्तियार आउँछ, तपाईँले कानुन बमोजिम सजाय भोग्न तयार हुनुपर्छ है।
मैले गल्ती गरिहालेँ, म सजाय भोग्न तयार छु गुरुङ दाइ।
एकछिन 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 पख्नुहोस्।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब।